तपाईँ बन्नुभएको छ नेपालको पहिलो नेपाल आइडल।
देशकै जनसंख्या भन्दा बढी भोट ल्याएर बुद्द लामा बने पहिलो नेपाल आइडल। कतारको दोहामा भएको नेपाल आइडल सांगीतिक रियालिटी सोको फाइनलमा ललितपुरका प्रताप दास र विराटनगरका निशान भट्टराईलाई पछि पार्दै पोखराका बुद्द लामाले सो टाइटल जितेका छन्। उत्कृष्ट 3 मध्येबाट विजेता छनौटका लागि करिब 9 करोड 32 लाख भोट प्राप्त भएको थियो। तीमध्ये विजेता बुद्द लामाले झण्डै आधा भोट पाएका थिए। तर नेपालको जनसंख्या भने जम्मा 3 करोड मात्रै छ। यसरी नेपाल आइडलका उत्कृष्ट दुईजनाले नै नेपालको जनसंख्या भन्दा बढी भोट पाएका छन्। दोस्रो हुने निशान भट्टराईले पनि जनसंख्या भन्दा बढी नै भोट पाएका छन्, झण्डै 4 करोड भोट। तेस्रो हुने प्रताप दासको भोट भने निशानको भन्दा आधा भन्दा पनि कम थियो। कतारमा भएको कार्यक्रममा बुद्द, प्रताप र निशान सहित उत्कृष्ट 12 मध्येका सबै प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति पनि दिएका थिए। तीबाहेक सो कार्यक्रममा हास्यव्यङ्ग्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य विशेष अतिथि बनेका थिए। अन्य कलाकारहरूमा टेरिया मगर, हेमन्त राणा, नारद खतिवडा र नलिना चित्रकारले पनि त्यहाँ प्रस्तुति दिएका थिए। पहिलो नेपाल आइडल चुनिएसँगै बुद्द लामाले 20 लाख रुपियाँ नगद पुरस्कार, महिन्द्रा कार र 15 लाख रुपियाँको एल्बम कन्ट्र्याक्ट प्राप्त गरेका छन्।
पोखराका 20 वर्षीय बुद्द लामा।
धादिङमा जन्मिएका 20 वर्षीय बुद्द लामा पोखरामा हुर्केका हुन्। एकदमै सानो उमेरदेखि नै गीत गाउन थालेका बुद्धका बुवा पोखराका सडक सफा गर्छन् भने आमा घर गृहस्थी गर्दछिन्। बुद्द लामालाई प्रथम नेपाल आइडल हुन सफल भएकोमा धेरै धेरै बधाई तथा शुभकामना पनि।
सारङ्गी नहोला तर छातीभरि माया छ यहाँकै सङ्गीतप्रति। माइली सेलो जुवारी प्रेरणा हाम्रो हो, जे भने नि लोक भाका साह्रै नै राम्रो हो कि होइन? नौली सेलो जुवारी प्रेरणा हाम्रो हो।